आज हामी
तिते करेलाको भरुवा बनाउँदैछौँ। यो चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ अब यसरी बाहिरको बोक्रा सबै छिल्ने, अनि त्यसपछि हल्का उसिन्ने, धेरै फितिक्क हुने गरी नउसिन्ने, अनि त्यसपछि निकाल्ने, अनि प्याज, लसुन, खुर्सानी, टमाटर, अनि यो गुदी मैले निकालेको गुदीहरू सब फ्राई गर्ने, अनि करेलाभित्र भरेर अनि फेरि तेलमा फ्राई गर्ने।
यसरी पिस पिस गरेर काट्यौँ। हो,
यसरी पिस पिस गरेर काट्ने। अहिले यहाँभित्रको केही झऱ्यो एउटा, केही पनि ननिकाल्ने, यो टुप्पो पनि नफाल्ने यसको।
बोइल गर्ने।
बोइल गर्ने।
अनि त्यसपछि प्याज, खुर्सानी, यहाँ देखाउँछु नि त। प्याज काट्ने।
कति फास्टले काट्यो होइन?
बिहानै पपकर्न चिया खाएर आएको, कस्तो भेटेको कि मलाई आज। यो अघि हामीले करेला उसिनेको थियौँ नि छिलेर, त्यो करेलाको लागि मसला रेडी गर्दै हो। त्यसको लागि चाहिँ प्याज, टमाटर अनि हरियो खुर्सानी, त्यो लसुन पुऱ्याउने। अहिले पछि त्यो करेलाभित्रको गुदी पनि यसमै हाल्ने हो। करेलाको बोक्रा बाहिरको। चलाउने। हाम्रो यहाँ नै बन्द नहुने भयो, म पानी बन्द।
यो मसला चाहिँ यहाँ भरिरहेको छौँ। मसला चाहिँ यसरी
तल कोही रहेछ त। मजाले भयो।
लाइन गयो अनि मजाले फ्राई गरेर पाक्यो।
अँ भने त्यो जाली चलाइदिनु।